हुन्छ, यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ र मेरी क्रिसमस। अहिले हामीले भर्खरै पढेको खण्ड मत्तीको सुसमाचार 2 अध्यायलाई हामी आज विशेष पाठ गर्नेछौँ। र आज हामी विशेष यो ज्योतिषीहरूबाट हामी के कुरो सिक्न सक्छौँ भन्ने कुरो चाहिँ हामी विशेष अध्ययन गर्नेछौँ। यीशु ख्रीष्ट बेथलेहेम भन्ने गाउँमा जन्मनुभयो, तर उहाँ नासरत भन्ने ठाउँमा चाहिँ हुर्कनुभयो। त्यति बेला यीशु ख्रीष्ट जन्मने बेलामा त्यहाँका मानिसहरूको मुखमा र दिमागमा एउटै मात्रै प्रश्न थियो, के नासरतबाट कुनै असल कुरो आउन सक्छ भनेर चाहिँ यीशु ख्रीष्टका आफ्नै चेला नाथनियलले र यहुदामा भएका सबै मानिसहरूले यही प्रश्न गर्थ्यो, नासरतबाट कुनै पनि मूल्यमा असल थोक आउन सक्दैन, किनभने यो नासरत चाहिँ अत्यन्तै सानो ठाउँ थियो र यो चाहिँ यहुदिया मुलुकको उत्तरी भेगमा पर्दथ्यो। यो चाहिँ तर यीशु ख्रीष्ट चाहिँ बेथलेहेम भन्ने गाउँमा जन्मनुभयो र उहाँ चाहिँ नासरतमा चाहिँ हुर्कनुभयो। उहाँलाई यसै कारण दाउदका पुत्र, यहुदीहरूका राजा र नासरतको यीशु भनेर चिनिन्छ। बेथलेहेम अत्यन्तै सानो गाउँ थियो, तर आज त्यो बेथलेहेमलाई सारा संसारले चिन्छ, किनभने बेथलेहेममा यीशु ख्रीष्ट जन्मनु भएको थियो। यीशु ख्रीष्ट बेथलेहेममा जन्मनु भएको कारणले गर्दा बेथलेहेम के भएको छ त? सारा संसारभरि प्रख्यात एउटा सहरको रूपमा चिनिएको छ। यीशुको कारणले गर्दा आज सारा मानिसले बेथलेहेमलाई चिन्ने एउटा मौका पाएको छ। जब यीशु ख्रीष्ट हाम्रो जीवनमा आउनुहुन्छ, उहाँले हाम्रो जीवनलाई पनि त्यति नै आशिष दिनुहुन्छ। जसरी परमेश्वरले बेथलेहेमलाई, यो एउटा सानो सहर हो, एउटा सानो गाउँ हो, तर यीशुको कारणले गर्दाखेरि आज लाखौँ करोडौँ टुरिस्टहरू यहाँनिर जाने गर्छ यीशुको कारणले गर्दाखेरि। यसकारण चाहिँ जब यीशु हाम्रो जीवनमा आउनुहुन्छ, उहाँले पनि हाम्रो जीवनलाई त्यसरी नै परिवर्तन गर्न सक्नुहुन्छ। र अब हामी यो खण्डबाट विशेष यो ज्योतिषीहरूको बारेमा हामी विशेष पाठ गर्नेछौँ। यो ज्योतिषीहरूले हामीलाई चाहिँ परमेश्वरलाई कसरी चिन्नुपर्छ भन्ने कुरो चाहिँ सिकाएको छ। हामी दुई पद पढ्नेछौँ, अघि पनि हामीले पढिसकेका छौँ, म फेरि पढ्न चाहन्छु। यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्नका निम्ति आएका छौँ। तिनीहरूको आँखा खोलिएको थियो। हेर्नुहोस् है त, यो ज्योतिषीहरू चाहिँ साधारण ज्योतिषीहरू होइनन्। यिनीहरूले चाहिँ विशेष किसिमको ताराहरू अध्ययन गर्ने मानिसहरू भएको कारणले गर्दाखेरि यिनीहरूले एउटा विशेष किसिमको तारा आकाशमा देखेको कारणले गर्दाखेरि तिनीहरूको आँखा खोलियो र तिनीहरूले त्यो ताराको बारेमा खोज्न लागे। पक्कै पनि यो पृथ्वीमा कोही न कोही एउटा विशेष शक्तिशाली व्यक्तिको जन्म भएको छ र यसलाई हामीले खोज्नुपर्छ भन्ने कुरो चाहिँ तिनीहरूले अठोट गरेको कारणले गर्दाखेरि चाहिँ तिनीहरू चाहिँ यो तारालाई पछ्याउँदै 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 त्यो अलौकिक व्यक्ति, जो शक्तिशाली व्यक्तिको जन्म भएको छ, उहाँको ठाउँमा तिनीहरू आइपुगेको छ। त्यो ताराको अगुवाईमा तिनीहरू आफ्नो देश, आफ्नो मानिसहरू, आफ्नो कामधन्दाहरू सबै कुरो छोडेर चाहिँ मुक्तिदातालाई भेट्नका निम्ति तिनीहरू आएको छ। हामी सबैको आँखा छ, तर आज हाम्रो आँखाहरू चाहिँ संसारका हजारौँ कुराहरूले यो आँखाले देखेको कारणले गर्दाखेरि चाहिँ आज हामीले जसलाई साँचो रूपले चाहिँ देख्नुपर्ने थियो उहाँलाई चाहिँ हामीले देख्न सकेका छैनौँ, किनभने हाम्रो हृदयको आँखाहरू पापको कारणले गर्दाखेरि बन्द भएको छ। यसकारण पाउलले एफेससमा भएका विश्वासीहरूको निम्ति प्रार्थना गरेको छ, म प्रार्थना गर्दछु ताकि तिमीहरूको हृदयको आँखा खोलिन सकोस्, ताकि तिमीहरूले परमप्रभु परमेश्वरलाई चिन्न सकोस् भन्ने कुराहरू। आज पापको कारणले गर्दाखेरि सारा सृष्टिमा हरेक मानिसहरूको आँखा बन्द भएको छ र तिनीहरूले जसलाई चिन्नु पर्ने हो उहाँलाई चिन्न सकेको छैन। तर यी ज्योतिषीहरूले आफ्नो आँखा खोले र तिनीहरूले आकाशमा एउटा विशेष किसिमको तारा उदय भएको देखे र त्यो तारालाई पछ्याउँदै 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 तिनीहरू चाहिँ जुन ठाउँमा मुक्तिदाताको जन्म भएको थियो त्यो ठाउँमा तिनीहरू आइपुगेको छ। दोस्रो कुरो हामी 10 र 11 पदमा हामी पढ्न सक्छौँ। त्यहाँनिर लेखिएको छ, जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति नै आनन्दित भएर रमाए अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँको आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्नो कन्तुरहरू खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुरको भेटी चढाए। यहाँनिर एकदम स्पष्ट रूपले बताएको छ, तिनीहरूले आफ्नो हृदयहरू खोलेको छ। तिनीहरूले आफ्नो हृदयहरू खोलेर चाहिँ तिनीहरूले चाहिँ आफ्नो सम्पूर्ण कुराहरू पवित्र परमेश्वरलाई, जो चाहिँ सारा मानव जातिको पापको छुटकाराको निम्ति जन्मिनु भएको थियो, उहाँलाई चाहिँ दण्डवत गरेको छ। तर बिचमा यिनीहरूले बाटो हराएको छ, किनभने यिनीहरूमा एउटा ठुलो मिसअन्डरस्ट्यान्डिङ चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ राजाहरू चाहिँ दरबारमा जन्मिन्छन् भन्ने कुराहरू। यसकारण चाहिँ यिनीहरूले तारालाई पहिलाउँदै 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 आए तापनि जब यिनीहरू यहुदा राष्ट्रमा आइपुगे, यिनीहरू सबभन्दा पहिला चाहिँ त्यसको राजधानीमा पुगेको छ, यरूशलेममा पुगेको छ र त्यहाँनिर चाहिँ पक्कै पनि यीशु ख्रीष्ट चाहिँ राजदरबारमा जन्मिनु भएको छ भन्ने कुरो। यसकारण तिनीहरूको जम्को भेट हेरोदसँग भएको छ र हेरोदलाई तिनीहरूले प्रश्न गरेको छ। हेर्नुहोस् त, यहुदीहरूको राजा भइकन जन्मिनु भएको कहाँ हुनुहुन्छ भनेर प्रश्न गरेको छ। र यरूशलेममा भएका मानिसहरूलाई, त्यहाँका राजाहरूलाई, त्यहाँका अगमवक्ताहरूलाई, त्यहाँका पुजारीहरूलाई यी सबै कुराहरू थाहा थियो, यीशु ख्रीष्ट कहाँ जन्मिनुहुन्छ भन्ने कुराहरू। तिनीहरूले उत्तर पनि दिएको छ। हेर्नुहोस् है त, 5 पदमा तिनीहरूले तिनलाई भने यहुदाको बेथलेहेममा, किनभने धर्मशास्त्र बाइबलमा अगमवक्ताहरूको पुस्तकमा यसरी लेखिएको छ, हे बेथलेहेम यहुदाको मुलुकको गाउँ। त्यहाँनिर एकदम स्पष्ट रूपले बताएको छ। मिखाको पुस्तकमा स्पष्ट रूपले उल्लेख गरेको थियो कि प्रभु यीशु ख्रीष्ट कुन ठाउँमा जन्मिनुहुन्छ भन्ने कुराहरू यरूशलेममा भएका हरेक मानिसलाई थाहा थियो, हेरोदलाई थाहा थियो, पुजारीहरूलाई थाहा थियो, अगमवक्ताहरूलाई थाहा थियो। यिनीहरूलाई थाहा भए तापनि यीशु ख्रीष्ट बेथलेहेममा जन्मनु भएको छ भन्ने कुरो यिनीहरूले दिन रात यिनीहरूले उहाँ मसीहको प्रतीक्षा गरे तापनि यिनीहरू बेथलेहेममा यीशु ख्रीष्टलाई भेट्नको निम्ति, दर्शन गर्नको निम्ति गएको छैन। र जुन ठाउँमा प्रभु यीशु ख्रीष्ट जन्मनु भयो बेथलेहेम भन्ने ठाउँमा, त्यही ठाउँका मानिसहरूले पनि यीशु ख्रीष्टको दर्शन गर्ने मौका पाएको छैन। तर यो टाढोबाट आएका अन्य जातीय मानिसहरू, यिनीहरू यहुदी मानिसहरू थिएनन्। यहुदी मानिसहरूलाई स्पष्ट रूपले थाहा थियो कि हाम्रो मसाया आउनुहुन्छ, उहाँले हामीलाई छुटकारा दिनुहुन्छ, तिनीहरूको धर्मशास्त्रमा लेखिएको थियो। तर यहाँनिर चाहिँ अन्य जातिहरूले पवित्र परमेश्वरको सेवा गर्नको निम्ति, आराधना गर्नको निम्ति, उहाँलाई भेट्नको निम्ति, उहाँलाई दर्शन गर्नको निम्ति तिनीहरू टाढो देशबाट आएको छ। तर घरभित्रै भएका मानिसहरूले प्रभुलाई चिन्न सकेको छैन। यसकारण धर्मशास्त्र बाइबल यूहन्नाको सुसमाचार 1 अध्यायको 12 पद लेखेको छ, उहाँ आफ्नै कहाँ आउनुभयो तर आफ्नैहरूले उहाँलाई चिनेनन्। तर जतिजनाले उहाँलाई चिने र जतिजनाले उहाँलाई विश्वास गरे, हरेकलाई परमेश्वरले आफ्नो छोरा र छोरी हुने हक र अधिकार दिनुभएको छ। यसकारण क्रिसमस चाहिँ यो चाहिँ एउटा जातिको निम्ति मात्र नभएर यो चाहिँ सबै जातिको निम्ति हो। जतिजनाले यीशु ख्रीष्टलाई आफ्नो मुक्तिदाता र प्रभु हो भनेर विश्वास गर्छ, ती सबै मानिसहरूको निम्ति चाहिँ परमेश्वरले तिनीहरूलाई आफ्नो सन्तान हुने हक र अधिकार दिनुभएको छ। यसकारण यिनीहरूले आफ्नो हृदयहरू खोलेर पवित्र परमेश्वरलाई दण्डवत गरेको कुरा हामी भेटाउँछौँ। र तिनीहरूले आफ्नो कन्तुरहरू खोलेर धूप, सुन र मुर पवित्र परमेश्वरलाई यहाँनिर चढाएका हामी भेटाउँछौँ। यदि हामी पनि यीशु कहाँ पुग्न चाहन्छौँ भनेदेखि चाहिँ पवित्र आत्माले दिएको निर्देशन अनुसार हामी चल्नुपर्छ। जसरी यी ज्योतिषीहरूलाई परमेश्वरले दिनुभएको त्यो ताराको चिन्हलाई पछ्याउँदै अलिकति पनि यताउता दायाँ बायाँ नलागिकन तारालाई पछ्याउँदै आएको कारणले गर्दाखेरि यिनीहरू येशूलाई भेट्ने मौका पाए।
त्यसरी नै हामीले पनि साँचो रूपले पवित्र आत्माको निर्देशन अनुसार हामीले उहाँलाई पछ्यायौँ भनेदेखि चाहिँ हामीले निश्चय पनि उहाँलाई भेट्नेछौँ, उहाँलाई निश्चय पनि हामी देख्नेछौँ, निश्चय पनि हामीले उहाँको आराधना गर्न सक्नेछौँ र उहाँलाई हाम्रो हृदयका है हाम्रो हृदयहरू खोलेर उहाँलाई हामी धन्यवादको भेटीहरू हामी दिन सक्छौँ, प्रेमको उपहारहरू दिन सक्छौँ, बलिदानको उपहारहरू हामी दिन सक्छौँ र हामी आदरको उपहारहरू दिन सक्छौँ, आज्ञा पालनको उपहारहरू दिन सक्छौँ, समर्पणको हामीले उपहारहरू हामी दिन सक्छौँ। जसरी यहाँनिर यो ज्योतिषीहरूले येशू ख्रीष्टलाई भेटिसके पश्चात उनीहरूले आफ्नो हृदय मात्रै खोलेनन्, तर तिनीहरूले आफ्नो कन्तुरहरू पनि खोलेको छ र उनीहरू कन्तुर खोल्नमा उनीहरू हिचकिचाएको छैन। दोस्रो कुरो, यहुदीहरूले पवित्र परमेश्वरको आदर कसरी गर्नुपर्छ भन्ने कुरो देखाएको छ। हेर्नुहोस् है त, हामीले अघि 11 पदमा पढ्यौँ कि तिनीहरूले आफ्नो कन्तुरहरू खोलेर सुन, धूप र मुरको उपहारहरू चढाएको छ भन्ने कुरो बताएको छ र उहाँको साँचो आराधना गरेको छ। यसकारण क्रिसमस चाहिँ सबै कुराहरू चाहिँ पछाडि हो। यो जति पनि सजावटको कुराहरू छ, हाम्रो पहिरनहरू छ है, जति पनि डेकोरेसनहरू छ, यो चाहिँ के हो त धेरै पछाडि हो। तर सबभन्दा पहिलो चाहिँ क्रिसमस चाहिँ के हो त भन्दाखेरि चाहिँ जिउँदो प्रभु येशू ख्रीष्टलाई भेट्नु, उहाँलाई आराधना गर्नु र उहाँलाई चाहिँ हाम्रो हृदयका धन्यवादको साँचो पवित्र भक्तिको आराधनाहरू उहाँलाई चढाउनु। क्रिसमस भनेको चाहिँ खास त्यो हो। अरू कुराहरू चाहिँ अहिले धेरै फेसन भएको छ है, क्रिसमसमा चाहिँ धेरै ठाउँमा फेसन भएको छ। त्यो फेसन चाहिँ होइन है, मान्छेहरू नाचेको छ, उफ्रेको छ, खाएको छ, त्यो चाहिँ के हो त? त्यो चाहिँ धेरै पछाडिको कुराहरू हो। त्यो चाहिँ पहिलो प्राथमिकतामा कहिले पनि पर्दैन। पहिलो प्राथमिकता भनेको चाहिँ येशू ख्रीष्टलाई चिन्नु हो। यदि येशू ख्रीष्टलाई नै चिन्न सकेको छैन भने स्वर्ग मुनि मानिसहरूको बीचमा मुक्ति पाउनका निम्ति येशू ख्रीष्ट बाहेक अरू कुनै पनि विकल्प छैन। यदि उहाँलाई नै हाम्रो आराधनाको केन्द्र यदि हामीले बनाउन सकेका छैनौँ भनेदेखि चाहिँ हामीले क्रिसमस मनाएको कुनै पनि अर्थ हुँदैन। हाम्रो क्रिसमसको सबभन्दा मुख्य व्यक्ति चाहिँ जिउँदो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। र यहाँनिर तिनीहरूले आफूलाई नम्र पारेर दण्डवत गरेको छ। हेर्नुहोस्, आफूलाई नम्र पारेको छ। यसकारण चाहिँ हामी क्रिसमसमा जहिले पनि यसरी उत्सव मनाउन आउँदाखेरि चाहिँ हामीले आफूले आफूलाई चाहिँ नम्र पारेर रित्याएर उहाँलाई भेट्नका निम्ति आउनुपर्छ। र तिनीहरूले चढाएको जति पनि उपहारहरू थियो त्यो सस्तो उपहारहरू थिएन, त्यो धेरै महँगो उपहारहरू थियो, धेरै महँगो उपहारहरू थियो। तर तिनीहरूले पवित्र परमेश्वरको अगाडि तिनीहरूको उपहारहरू अझै उनीहरूले कमजोर नै ठाने। यसकारण तिनीहरूले आफ्नो जे जति थियो तिनीहरू पुरै रूपले तयारी भएर आएको थियो। तारालाई देख्ने बित्तिकै एउटा विशेष व्यक्तिको जन्म भएको छ र यो व्यक्तिलाई भेट्न जानका निम्ति, यो व्यक्तिलाई आराधना गर्नका निम्ति हामी खाली हात जानु हुँदैन भन्ने कुरो चाहिँ तिनीहरूले थाहा पाएर महसुस गरेर तिनीहरू पुरा तयारीको साथमा जिउँदो प्रभु येशू ख्रीष्टलाई भेट्नका निम्ति चाहिँ तिनीहरू चाहिँ सुन, मुर र धूप लिएर आएको कुराहरू हामी भेटाउँछौँ। र तिनीहरूले आफ्नो इच्छाले, हेर्नुहोस्, आफ्नो इच्छाले धन्यवादको साथमा र विश्वासको साथमा चढाएको छ, कर गरेको छैन है। क्रिसमसमा कसैलाई कर गर्नु हुँदैन, सो इच्छाले दिनु पर्यो है, सो इच्छाले दिनुपर्छ, हृदय खोलेर दिनुपर्छ, धन्यवादको साथमा दिनुपर्छ र विश्वासको साथमा हामीले दिनुपर्छ। तिनीहरूले चढाएको उपहारले तिनीहरूको भक्ति कति ठुलो थियो भन्ने कुरो बताएको छ। हेर्नुहोस् त, तिनीहरूले जुन किसिमको तिनीहरूले भक्ति पवित्र परमेश्वरलाई चढाएको छ, त्यो भक्ति चाहिँ हामी कसरी थाहा पाउँछौँ भन्दाखेरि तिनीहरूले जुन कन्तुरहरू खोलेर उद्धार चित्तले दिएको छ, त्यसबाट हामी थाहा पाउन सक्छौँ कि तिनीहरूको भक्ति कति ठुलो थियो भन्ने कुरो। तेस्रो कुरो, यो ज्योतिषीहरूले हामीलाई पवित्र परमेश्वरमाथि कसरी भरोसा गर्नुपर्छ भन्ने कुरो सिकाएको छ। 12 पदमा म पढ्न चाहन्छु। अनि हेरोद कहाँ फर्किन जानु भन्ने सपनामा चेतावनी पाएर तिनीहरू अर्कै बाटो आफ्नो देशमा फर्के। हेर्नुहोस् है त, यिनीहरू चाहिँ अर्कै बाटो यिनीहरू फर्केको छ। सबभन्दा पहिला चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जुन ठाउँमा प्रभु यीशु ख्रीष्ट जन्मिनु भएको थियो र जुन पूर्वका देशहरूमा यो ज्योतिषीहरू पूर्वका देशबाट आएको थियो, त्यो ज्योतिषीहरूलाई यीशु ख्रीष्ट जन्मिएको ठाउँमा आइपुग्नको निम्ति एक दिन, दुई दिन, महिनौ दिन लागेन, यिनीहरूलाई वर्षौँ दिन लागेको छ। धेरै मानिसहरूको भनाइअनुसार चाहिँ यिनीहरूलाई लगभग 2 वर्ष लागेको छ। हेर्नुहोस् है, 2 वर्ष यीशु ख्रीष्ट जन्मिएको ठाउँमा आइपुग्न यिनीहरूलाई लागेको छ। है, तिनीहरू चाहिँ आफ्नो आफ्नो देशबाट ऊँटहरूमा, गधाहरूमा, घोडाहरूमा आफ्नो सामानहरू लादेर हिँड्दाखेरि उकालो ओह्रालो जाडो सबै कुराहरू यिनीहरूले सामना गर्दै यीशु ख्रीष्ट भएकोमा आइपुग्नको निम्ति झन्डै 2 वर्ष लागेको छ। तर यिनीहरू हरेस खाएको छैन, यिनीहरूले विश्वास गरेको छ। तिनीहरूलाई थाहा थिएन यो यात्रा कति लामो हुनेछ भन्ने कुराहरू, र तिनीहरूले बाटोमा कति ठुलो समस्याहरूको सामना गर्नुपर्छ भन्ने कुराहरू तिनीहरूले गन्ती गरेन। तिनीहरूले they did not count the hardships they are going to encounter on their ways, है, in their journey. तिनीहरूको यात्रामा कति ठुलो कठिनाइहरू आउँछ भन्ने कुरो चाहिँ तिनीहरूले त्यो कुरा चाहिँ गन्ती गरेन। तर जस्तो सुकै अवस्थामा पनि तिनीहरूले परमेश्वरमाथि भरोसा गरे। जस्तो सुकै अवस्थामा पनि, जेसुकै होस्, हामी निश्चय पनि जानेछौँ, हामीलाई कसैले पनि रोक्ने छैन, हामीलाई पानीले रोक्ने छैन, हामीलाई घामले रोक्ने छैन, हामीलाई चोरले रोक्ने छैन, हामीलाई डाँडा काँडाले रोक्ने छैन, हामीलाई रोग बिमारले रोक्ने छैन। तर निश्चय पनि ख्रीष्ट येशूलाई भेट्नको निम्ति हामी बेथलेहेममा जानेछौँ, त्यो तारालाई पछ्याउनेछौँ, हामी परमेश्वरमाथि भरोसा गरेर जानेछौँ भनेर तिनीहरू चाहिँ आफ्नो घरबाट निस्किएको छन्। हेर्नुहोस् त, कति ठुलो शिक्षा हामीले सिक्नुपर्छ। जिउँदो प्रभु येशू ख्रीष्टलाई भेट्नका निम्ति संसारको कुनै पनि शक्तिले हामीलाई रोक्नु हुँदैन। संसारको कुनै पनि शक्तिले हामीलाई रोक्नु हुँदैन। हामी कुनै पनि मूल्यमा येशूलाई भेट्नका निम्ति जान सक्नुपर्छ भन्ने कुरो चाहिँ ज्योतिषीहरूले हामीलाई पाठमा सिकाएको छ। अघि नै हामीले पढेको थियौँ, हेर्नुहोस् है त, 3 पदमा अघि हामीले पढेको थियौँ, जब हेरोद राजाले यो सुने, यहुदीहरूको राजा कहाँ जन्मेको छ भन्ने कुरो जब हेरोदले सुने, तब हेरोद र यरूशलेममा भएका सबै मानिसहरू बेचैन भए, सबैजना मानिसहरू बेचैन भए। तर 10 पदमा लेखेको छ, यी मानिसहरू चाहिँ खुसीले आनन्दले रमाएको छ। जो मानिसहरूको हृदयमा साँचो पवित्र परमेश्वरलाई खोज्ने एउटा साँचो हृदय छ, ती मानिसहरूले प्रभु येशू ख्रीष्टलाई भेटाइसकेपछि तिनीहरू निश्चय पनि आनन्दित हुनेछ। तर जसको हृदय ठिक छैन तिनीहरू कहिले पनि खुसी हुन सक्दैन, तिनीहरू बेचैन भयो भन्ने कुराहरू यहाँनिर उल्लेख गरिएको छ। यिनीहरूले परमेश्वरको डर मानेको कारणले गर्दाखेरि, 12 पदमा त्यही लेखेको छ, यिनीहरूले परमेश्वरको डर मानेको कारणले गर्दाखेरि यिनीहरू चाहिँ अर्कै बाटो गएको छ। यिनीहरू चाहिँ हेरोद कहाँ फर्केर गएको छैन, तिनीहरू अर्कै बाटो फर्केर गएको छ र खुसीको साथमा, आनन्दको साथमा यिनीहरू रमाउँदै गएको छ। किनभने यिनीहरूले यहुदीहरूका राजा मात्र होइन, तर संसारका पाप उठाइ लैजाने परमेश्वरको थुमा ख्रीष्ट येशूको यिनीहरूले जन्म भएको यिनीहरूले देख्यो, यिनीहरूले दर्शन गर्यो, दण्डवत गर्यो र यिनीहरूले ल्याएका कन्तुरहरूबाट उहाँलाई धन्यवादका भेटीहरू चढाएको छ। र अब हामी यहाँबाट के सिक्छौँ त? हामीले सिक्नुपर्ने कुरा, हामीले यहाँबाट के सिक्छौँ त भन्दाखेरि सबभन्दा पहिला हामीले सिक्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि ज्योतिषीहरूले जस्तै हामीले परमेश्वरलाई दिलो ज्यानले खोज्नुपर्छ। दिलो ज्यानले, राम्रोसँगले विचार गर्नुहोस् है त। दिलो ज्यानले भने चाहिँ होल हार्टेडली है, हाफ हार्टेड होइन। हामीले आधा हृदय लिएर चाहिँ परमेश्वरलाई खोज्ने होइन, पुरा हृदयले, ताकि अगाडिपट्टि आउने जस्तोसुकै समस्याले पनि, कुनै पनि समस्याले, कुनै पनि थोकले हामीलाई येशू ख्रीष्टको आराधना गर्नबाट चाहिँ हामीलाई रोक्ने छैन। त्यसकारण सबभन्दा पहिला हामीले ज्योतिषीहरूबाट सिक्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरलाई दिलो ज्यानले खोज्नुपर्छ, पहिलो कुरो। दोस्रो कुरो चाहिँ हामीले उहाँको अगुवाईलाई पछ्याउनुपर्छ। यिनीहरूले आकाशमा तारा देखे र त्यो तारालाई पछ्याउँदै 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 यिनीहरू चाहिँ येशू ख्रीष्ट भएको ठाउँमा आइपुगेको छ। यिनीहरूलाई कसैले जा भनेको छैन, कसैले आऊ आऊ पनि भनेको छैन है। यिनीहरूले कसैलाई निम्तो पनि दिएको छैन, यो व्यक्तिहरूलाई कसैले पनि निम्तो दिएको छैन। यिनीहरूले देख्यो, उनीहरू आफै तयारी भयो, उनीहरू आफै हिँडेर है 2 वर्षसम्म लगातार रूपले डाँडा काँडा खयाल नराखी प्रभुलाई भेट्नका निम्ति उनीहरूको एकदमै ठुलो एउटा चाहना भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरूले पवित्र परमेश्वरको अगुवाईलाई पछ्याएको कारणले गर्दाखेरि यिनीहरूले मुक्तिदातालाई भेट्ने मौका पाएको छ। यसकारण चाहिँ यदि हाम्रोमा पनि त्यो किसिमको इच्छाहरू छैन भनेदेखि चाहिँ हामीले कुनै पनि मूल्यमा हामी परमेश्वरलाई भेट्न सक्दैन। यसकारण दोस्रो कुरो चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि उहाँको अगुवाईलाई हामीले के गर्नुपर्छ त? हामीले पछ्याउन सक्नुपर्छ। तेस्रो कुरो, उहाँलाई पछ्याउने क्रममा विभिन्न किसिमको बाधाहरू आउन सक्छ है, विभिन्न किसिमको बाधाहरू। तर ज्योतिषीहरूले हरेक बाधालाई पन्साएको कारणले गर्दाखेरि तिनीहरूसँग नि परिवार थियो, तिनीहरूको पनि आफ्नो घर व्यवहारहरू थियो, तिनीहरू पनि साधारण मानिसहरू थिएन, तिनीहरू पनि अत्यन्तै बुद्धिजीवी मानिसहरू थिए, तिनीहरूसँग प्रशस्त मात्रामा मानिसहरूसँग सम्बन्ध थियो। तर यी सबै कुराहरूलाई छोडेर चाहिँ तिनीहरूले चाहिँ यीशुलाई भेट्नका निम्ति है तिनीहरू चाहिँ पछ्याएर हिँडेको छ। तेस्रो कुरा, चौथो कुरा हामीले के सिक्नुपर्छ? ज्योतिषीले जस्तै हामीले आफैलाई उहाँलाई दिइहाल्नुपर्छ। जसरी आउने बित्तिकै तिनीहरूले आफूलाई नम्र पारिकन सारा हृदयले दण्डवत गरेको छ, त्यस्तै प्रकारले हामीले आफूले आफैलाई जिउँदो पवित्र परमेश्वरको अगाडि एउटा जिउँदो बलिदानको रूपमा उहाँलाई मनपर्ने उपासनाको रूपमा हामीले आफैले आफूलाई उहाँको हातमा हामीले अर्पण गर्न सक्नुपर्छ। अनि मात्रै हामी परमेश्वरको निम्ति एक असल छोराछोरीहरू बन्न सक्छौँ। हामी पाँचौँ कुरो हामी के सिक्छौँ भन्दाखेरि उहाँको आराधना गरौँ, कारण उहाँ मात्र योग्य हुनुहुन्छ। उहाँ मात्र, येशू ख्रीष्ट मात्र स्वर्ग मुनि मानिसहरूको बीचमा मुक्ति पाउनका निम्ति अरू कुनै पनि नाम छैन। सारा पृथ्वीले, सारा मानिसहरूले मुक्तिको निम्ति साँचो ईश्वरलाई खोजिरहेको छ, तर साँचो ईश्वर, साँचो परमेश्वर को हुनुहुन्छ भनेर यीशु ख्रीष्टले मात्रै हामीलाई चिनाउन निम्ति आउनुभएको छ। र जसले यीशु ख्रीष्टलाई विश्वास गर्छ तिनीहरूले मात्रै साँचो पवित्र परमेश्वरलाई चिन्ने मौका पाउँछ। यसकारण उहाँको मात्रै आराधना गर्नुपर्छ, यीशु बाहेक अरू कुनै पनि नाम छैन भन्ने कुराहरू। र अन्तिम कुरो, हामी रमाउँ, हामी खुसी हौँ, किनकि पाप हारेको छ, शैतान हारेको छ र मृत्यु हारेको छ। यो तीनवटा कुराहरूले मानिसलाई जकडिराखेको छ, पापले, दुष्ट शैतानले र मृत्युले। तर प्रभु यीशु ख्रीष्ट जन्मनुको मुख्य उद्देश्य चाहिँ मानव जातिलाई पापबाट छुटकारा दिनको निम्ति, मानव जातिलाई दुष्ट शैतानको पन्जाबाट छुटकारा दिनको निम्ति र मृत्युबाट सदाको निम्ति छुटकारा दिनको निम्ति उहाँले अनन्त जीवन लिएर हाम्रो बीचमा आउनुभएको छ। र उहाँमाथि विश्वास गर्नेहरूलाई उहाँले अनन्त जीवन दिनुहुन्छ। यो कुरो चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। यसकारण चाहिँ हामीले यो ज्योतिषीहरूबाट सिक्ने अत्यन्तै महत्त्वपूर्ण कुराहरू यही नै हो कि हामीले आफैलाई प्रभुको हातमा अर्पण गर्नुपर्छ। हामीले सारा हृदयले, सारा प्राणले, सारा समझले हामीले परमेश्वरलाई प्रेम गर्नुपर्छ। आउनुहोस्, हामी सबैजना हामी एकछिन उठ्नेछौँ र हामी एकछिन आफूलाई राम्रोसँगले विचार गरौँ। हामी आफैलाई प्रभुको हातमा हामी।